सबैले ब्याज लाउनु भएको छ। उहाँ डाक्टर पढेर हुनुभएको हो भने नेपालको कानुन, आचारसंहिता, निर्वाचनमा आचारसंहिता लाग्छ भन्ने कुरा उहाँले बुझ्नु पर्यो। होइन भने यो आचारसंहिता लागू गर्ने सरकारी संयन्त्र कुन हो, उसले चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्नुपर्छ। होइन भने हामी त्यसलाई नियन्त्रण गर्ने हामी आफै परिचालन गर्न सक्छौँ। किनभने आज पुराना पार्टीहरूलाई गाली गरेको मात्रै भरमा अनि आचारसंहिता उल्लङ्घन गरेर हिँड्यो भने निर्वाचन कसरी शान्तिपूर्ण हुन सक्छ? हाम्रो उम्मेदवारले त होइन भन्नुभयो, हामीले कसैलाई पूर्वाग्रह राख्दैनौँ, दुराग्रह राख्दैनौँ, संयमित भएर निर्वाचनमा जाने, आफ्ना कुरा राख्ने, काल्पनिक कुरा नराख्ने। हिजो हामीले गरेका राम्रा कुराहरू जस्तो रामचन्द्र दाई सभापति हुँदाखेरि जिल्ला विकास समितिमा सर्वदलीय संयन्त्रमा जाँदाखेरि रामेछापको अहिले 70% भन्दा भौतिक पूर्वाधार निर्माणका कुरा उहाँको चाहिँ नेतृत्वमा त्यहाँ निर्णय भएर गएको छ, रामेछाप जिल्ला निर्माण गर्ने।